नेपालको यस्तो गाउँ जहाँ मुस्लिमहरूले पञ्चेबाजा बजाएर विवाह गर्छन्। यहाँका मुस्लिमहरूले दशैं मनाउँछन्, तिहार मनाउँछन् अनि हिन्दूहरूले ईद मनाउँछन्। जहाँका मुस्लिम पुरुषको शिरमा ढाकाटोपी ढल्किन्छ, जहाँ अल्लाहु अकबर र ओम नमः शिवायको ध्वनि एकै पटक गुन्जिन्छ, जहाँ धर्म र जातका सीमाहरू मेटिएका छन्। धर्म र संस्कृतिको अनुपम सङ्गम तनहुँको समजुर गाउँ। तनहुँको सदरमुकाम दमौलीबाट उत्तर पूर्व समजुर गाउँ, जहाँ यहाँका मुस्लिम दाजुभाइको शिरमा ढल्किने ढाकाटोपी उनीहरूको विशिष्ट पहिचान हो। चाडपर्वमा त यो गाउँ एक अद्भुत उत्सव स्थल नै बनिदिन्छ। दशैंमा मुस्लिम घरमा पनि जमराको हरियाली देखिन्छ। घर आँगन पितल र माटाका दियोले झिल्लीमिली हुन्छन्। सेलरोटीको मिठो बास्ना हरेक गल्लीमा फैलिन्छ। ईदमा हिन्दु दाजुभाइको उपस्थितिले मस्जिद भरिन्छ। सेवाईको मिठास र मिठाईको सुगन्ध वरिपरि छरिन्छ। तिहारमा दिदीबहिनीको घरमा जान्छन्। दशैंको हर्षोल्लासमा मुस्लिम परिवारको आँगन सजिन्छ। ईदको खुसियालीमा हिन्दु घरमा दीप बाल्छन्। मस्जिदमा हुने कार्यक्रममा विशेष गरी मोहरम र रमजानका बेला सम्पूर्ण गाउँ एकजुट हुन्छ। भाकल गर्न आउने हिन्दु भक्तजनको संख्या मुस्लिमभन्दा बढी हुन्छ। यी सबै दृश्यले एउटै सन्देश दिन्छन्, चाडपर्व त बहाना हो, असली उत्सव त मानवीय एकताको हो। दशैंमा मुस्लिम परिवार सबैलाई नयाँ कपडा चाहिन्छ अनि ईदमा हिन्दूलाई। यहाँका हिन्दु मुस्लिम बीच मितेरी साइनो पनि छ। यो अनौठो एकताको प्रतीक हो। यहाँ हिन्दु र मुस्लिम बीच विवाहबारी पनि चल्छ भनिन्छ, झ्याइँ झ्याइँ पञ्चेबाजा बजाएर। स्वेच्छाले वर वा वधुले धर्म परिवर्तन गरेका उदाहरण पनि यो गाउँले सँगालेको छ। यहाँ क्षेत्री, ब्राह्मण र मुस्लिम भनेर छुट्याउन सकिँदैन। सबैको भाषा, बोली र व्यवहार उस्तै छ। केवल विशेष धार्मिक अवसरमा मात्रै मुस्लिम समुदायले आफ्नो परम्परागत पहिरन लगाउँछन्। विवाह संस्कारमा त यो एकता झनै चम्किलो देखिन्छ। मुस्लिम घरमा निकाह हुँदा हिन्दु दिदीबहिनीहरू कोही मेहेन्दीको थालसँग व्यस्त हुन्छन्, कोही दुलहीको श्रृङ्गारमा मग्न हुन्छन्। भान्सामा कोही बिरयानीको मसला मिसाउँदै हुन्छन् त कोही मिठाईको सजावट गर्दै। कुनै हिन्दु परिवारको विवाह भयो भने मुस्लिम समुदाय अग्रपंक्तिमा हुन्छ। दुलहीलाई विदाई गर्दा मुस्लिम महिलाहरू रुन्छन्। त्यसै गरी मुस्लिम परिवारको निकाहमा हिन्दु छिमेकी पूरा जिम्मेवारी लिन्छन्। यहाँ धर्मभन्दा माथि उठेर मानवीय सम्बन्धको गरिमा झल्किन्छ। मृत्यु जस्तो पीडादायी क्षणमा पनि यो एकता अझै बलियो देखिन्छ। कसैको घरमा शोक परेको छ भने धर्म हेरिँदैन, जात हेरिँदैन। यस्तो लाग्छ मानवीय संवेदना नै यहाँको सबैभन्दा ठुलो धर्म हो। यहाँको दैनिक जीवन एक अनौठो रङ्गमञ्च जस्तै छ। बिहान सूर्योदयसँगै कसैको घरबाट रहमान रहिमको पवित्र उच्चारण गुन्जिन्छ भने कसैको आँगनबाट ओम नमः शिवायको मङ्गल ध्वनि। मुस्लिम घरका बालबालिकाले टोपी र हिजाब लगाएर मदरसातिर लम्किन्छन् भने हिन्दु घरका नानीहरू टीका र माला लगाएर विद्यालयतिर। एउटै बाटो पहिल्याउँछन्, एउटै भाषामा कुरा गर्छन्। केवल धार्मिक अवसरमा मात्रै मुस्लिम समुदायले आफ्नो परम्परागत पहिरन लगाउँछन्। दिनभरि यी सबै धार्मिक पहिचान एउटै मानवीय भाषामा परिणत हुन्छ, प्रेम र सद्भावको भाषामा। विक्रम सम्वत 1100को आसपास जब नेपालका अधिकांश भूभागमा मल्ल राजाहरूको शासन थियो, त्यतिबेला यहाँ पहिलो मुस्लिम परिवारको बसोबास सुरु भएको मानिन्छ। त्यतिबेला यो क्षेत्र चौबिसे राज्य अन्तर्गत पर्थ्यो। चौबिसे राज्यको समयदेखि नै यो गाउँका कारीगरहरू आफ्नो सिपका लागि प्रसिद्ध थिए। तनहुँ र गोर्खाका राजपरिवारका लागि चुरा, टीका र श्रृङ्गारका सामान बनाउने जिम्मा यिनै कारीगरहरूको थियो। त्यसबेलादेखि यहाँ हिन्दु मुस्लिम समुदाय एक आपसमा धुरी साटेर बसेका छन्। आधुनिकताको दौडमा समजुर पनि परिवर्तन हुँदैछ। पुराना घरहरू भत्किँदैछन्, नयाँ बन्दैछन्। एक समय 360 घर भएको यो गाउँमा अहिले करिब 100 घर मात्रै बाँकी छ। आधुनिक शिक्षा र रोजगारीको खोजीमा धेरै परिवार दमौली, डुम्रे र लमजुङको बेसी सहरतिर बसाइ सरेका छन्। तर यहाँको संस्कृति र धार्मिक सहिष्णुता भने अझै उस्तै छ। तर जो बाँकी छन् नि, उनीहरूले आफ्नो संस्कृति र परम्परालाई जीवन्त राखेका छन्। यहाँको माटोमा साम्प्रदायिक विभेदको बिउ कहिले रोपिएन। यहाँका मुस्लिम चेलीहरू आधुनिकताको प्रतीक बनेर हिँड्छन्, परम्परागत बुर्खाको बन्धनबाट मुक्त, स्वतन्त्रताको साक्षी बनेर। पवित्र मस्जिदको आँगनमा गैर मुस्लिमको श्रद्धा देखिन्छ। त्यो पावन मार्गमा मदिराको स्पर्श कहिले हुँदैन। पुण्यस्थल मन्दिरमा मुस्लिम बन्धुहरूको सहभागितामा उत्सवको रौनक छाउँछ। मानौ धर्मको भिन्नता केवल पुस्तकमा सीमित छ। उनीहरूलाई कुनै धर्मको विशेष हुनु छैन, नेपाली हुन पाए पुग्छ। देश रहुन्जेल भाइचारा रहिरहोस्, यही कामना छ उनीहरूको। हिमालयको काखमा बसेको यो सानो गाउँले सिकाएको ठुलो पाठ छ, मानवता नै सबैभन्दा ठुलो धर्म हो। धर्म र संस्कृति मानिसलाई छुट्याउने होइन, जोड्ने माध्यम हो। समजुर गाउँको यो अनुपम उदाहरण आउने पुस्ताका लागि एउटा अमूल्य सम्पदा हो। प्राचीन कालदेखि वर्तमानसम्म समजुरले बोकेको एउटै सन्देश छ, नेपाल सधैँ विविधतामा एकता भएको देश हो र यही हाम्रो सबैभन्दा ठुलो शक्ति हो। यहाँको हरेक इँटा, हरेक ढुङ्गाले भन्छ, हामी भिन्न होइनौँ, हामी एउटै हौँ। यी मानिसहरूको राष्ट्रिय पहिचान कुनै धर्मभन्दा माथि छ। नेपाली हुनुको गौरव नै उनीहरूको सर्वस्व हो। यो कुनै साधारण गाउँ होइन, यो एउटा जीवन्त इतिहास हो, एउटा अनुपम सांस्कृतिक सङ्गम हो। यो त नेपाली एकताको अमर गाथा हो, जसले विश्वलाई शान्ति र सद्भावको सन्देश दिन्छ। समजुर, हिमालयको काखमा बसेको हजार वर्षको जीवन्त इतिहास।
हवस् त, यस्तै खोजमूलक स्टोरीका लागि फ्याक्ट नेपाल हेर्दै गर्नुहोला। नमस्ते।